दर्शकवृन्द, एसईई को परीक्षामा ग्रेडिङ प्रणाली अनुसार परीक्षाको नतिजा प्रकाशन हुने भएपछि विद्यार्थीहरूको शैक्षिक योग्यताको प्रमाणपत्रमा पास या फेल लेख्न नमिल्ने, ग्रेड मात्र लेख्ने परिपाटीको सुरुवात भयो। तर सावधान हुनुहोला एसईई का विद्यार्थीहरू, यसपालि केही नियमहरू परिवर्तन भएको रहेछ।
पुरानो निर्देशिकामा ई सम्म ग्रेड थियो, डी प्लस थियो, ई पनि थियो। अब यो पटक चाहिँ ई ग्रेड र डी प्लस ग्रेड हटेको छ। डी र डीसम्म, सी र डी ग्रेडसम्म चाहिँ नि ग्रेड कायम गरिएको छ। र यसमा मूल परिवर्तन भनेको के हो भन्नु होला भने पहिले थ्योरी र प्र्याक्टिकल दुवै पक्षमा प्राप्त गरेको अङ्कलाई जोडेर फाइनल ग्रेड दिइन्थ्यो र त्यसो गर्दा कुनै लिमिट थिएन। बालबालिकाले त्यो दुवै जोड्दा जति पाउँथे त्यो अनुसार ग्रेड कायम हुन्थ्यो। यो पटक के हुने भयो भने प्र्याक्टिकलमा 40% प्राप्त अङ्क ल्याउनै पर्ने भयो र थ्योरीमा 35% अङ्क प्राप्त गर्नै पर्ने भयो। प्र्याक्टिकलमा 40% प्राप्ताङ्क आएन र थ्योरीमा 35% प्राप्ताङ्क आएन भने त्यो अवस्थामा उनीहरूलाई not graded भनेर लेखिन्छ।
भनेपछि 35% भन्दा कम अङ्क ल्याएका परीक्षार्थीलाई परीक्षार्थीको सर्टिफिकेटमा not grade भनेर
not graded भनेर लेखिन्छ। उनीहरू चाहिँ माथिल्लो कक्षामा पढ्न पाउँदैनन्।
यसको मतलब के हुन्छ? विद्यार्थी फेल भएको सरह नै हुन्छ।
अब फेल त्यो शब्द प्रयोग गरिँदैन, तर अब माथिल्लो कक्षामा पढ्न नपाउने भएपछि फेल भए सरह नै हो।
अनि सर्टिफिकेटमा फेल भएको शब्द प्रयोग गर्न नमिल्ने तर not grade भन्ने शब्द प्रयोग गर्न मिल्ने कारण चाहिँ के होला?
हजुर, फेल भनेको त अर्कोपटक कसरी पास हुने? फेल भन्ने शब्द त असाध्यै नकारात्मक शब्द हो नि त। किनभने फेल एकपटक फेल भएको मान्छे अर्कोपटक कसरी पास हुन्छ भन्नुहोस् न। त्यसले गर्दाखेरि त्यो शब्द आफैमा असाध्यै बालबालिकालाई प्रयोग गर्न नमिल्ने नै हो। पहिलादेखि त्यो प्रयोग हुँदै नै आयो होइन। फेल भइसकेपछि त्यसलाई फेरि अर्को परीक्षा दिएर पास हुने, एकपटक अयोग्य घोषित गरिसकेपछि अर्कोपटक फेरि पास हुने भन्ने चाहिँ थियो। त्यो एउटा कन्सेप्ट अलिकता नेगेटिभ भएको हुनाले अब अहिले नट ग्रेडेडमा चाहिँ के हो भने उसले ग्रेड पाउने गति जति क्षमता राख्न सकेन, तर मेहनत गर्यो भने उसको त्यो क्षमता हुनसक्छ। यो चाहिँ पोजिटिभ शब्द हो।
मैले भन्नु खोजेको कुरा के भन्छ, अघिल्लो वर्षहरूमा विद्यार्थीहरूले होइन अब तपाईँको जति थोरै अङ्क ल्याए पनि ग्रेड मात्र तलमाथि हुन्थ्यो, तर विद्यार्थीलाई फेल भएको भन्दैन थियो।
हजुर हजुर, भनिँदैन थियो।
तर यसपालि चाहिँ यो नियम चेन्ज गर्नुपर्ने कारण चाहिँ के किन होला?
मूल के भयो भने अब अघिल्लो वर्षहरूमा हामीले जति अङ्क आए पनि ग्रेड दियौँ। त्यसो गर्दा विद्यार्थीहरूमा हामी अब फेल भइँदैन, जसै प्रमाणपत्र हामी प्राप्त गर्छौँ, हामीले कुनै विषयमा राम्रो गऱ्यो भने भइहाल्यो नि, त्यो विषयमा त हामी पढ्न पाइ नै हाल्छौँ नि भन्ने खालको एउटा फिलिङ भयो। र एउटा व्यक्ति पाठ्यक्रमले के भनेको हुन्छ भन्नु होला भने निश्चित विषयवस्तु चाहिँ जान्नै पर्छ के। कुनै पनि देशको नागरिकले राज्यले तोकेका निश्चित मापदण्डहरू जानेकै हुनुपर्छ। संसारमा चाहिँ यस्तो हुन्छ। अलिकता राम्रो देशहरूले त्यो कटअफ स्कोर अलि माथि राखेका हुन्छन्, अब हाम्रो जस्तो देशमा त्यो न्यून छ। तर जान्न पर्ने विषयवस्तु चाहिँ केही न केही हरेक राष्ट्रले तय गरेका हुन्छन् र त्यो केवल नेपाली विषयको मात्रै भएन, अङ्ग्रेजीको मात्रै भएन, गणितको मात्रै भएन, विज्ञानको मात्रै भएन, सबै पक्षमा केही न केही एउटा निश्चित स्तरसम्म जानेको हुनुपर्छ। त्यसलाई हामी कोर करिकुलम भन्छौँ। त्यसले कोर सब्जेक्ट म्याटर जानेको हुनुपर्छ भन्ने आधारमा उसले चाहिँ नि अब सबै विषयमा न्यूनतम स्तर हुनुपर्छ भनेर हामीले चाहिँ नि त्यसलाई अब त्यो अनुसार स्तरीकरण गरिएको हो, वर्गीकरण गरिएको हो। त्यसकारण अब यो अधिकांश विद्यार्थीहरूले पढाइमा अलिकता चाहिँ नि नेग्लिजेन्सी गरे। विद्यार्थीले मात्रै गरेनन्, शैक्षिक संस्थाले पनि अब प्रमाणपत्रमा खासै चाहिँ नि अब त्यो उल्लेख्य रूपमा विद्यार्थी फेल भए भन्ने नदेखिसकेपछि उनीहरूको जाँगर पनि अलि मरेको हो कि भन्ने लाग्यो, शैक्षिक संस्थाको प्रयास पनि घटेको हो कि भन्ने जस्तो पनि देखियो र विद्यार्थीहरूको एचिभमेन्ट दर घट्दै गएको एउटा ट्रेन्ड चाहिँ त्यस्तो भयो। जब एचिभमेन्ट घट्दै गएको हामीले ट्रेन्ड फेला पार्छौँ, अब पढ्ने संस्कृति कसरी विकास गर्न सकिन्छ भनेर खोज्नुपर्ने हुन्छ। त्यसरी खोज्दै जाँदाखेरि शैक्षिक सामग्रीमा सुधार गर्ने कुरा, शिक्षण सिकाइ पद्धतिमा सुधार गर्ने कुरा, विद्यालयको भौतिक र अन्य पूर्वाधारहरूको सुधार गर्ने कुरा, अनुगमन नियमनलाई व्यवस्थित गर्ने कुराहरू लगायत अब एउटा उनीहरूको चाहिँ स्तर कहाँनिर छ भनेर मापन गरेर त्यो स्तर पहिचान गरेर सुधारका लागि गरिने उपायहरूको खोजी गर्ने कुरा।
आउने हुनाले वास्तवमा हामीले यसलाई फेरि पुनर्स्थापित गर्न बाध्य भएको अवस्था हो।
अनि यो ग्रेडिङ सुधार सम्बन्धी परीक्षा, पूरक परीक्षाको लागि पनि केही नियमहरू परिवर्तन भएको रहेछ।
पहिला कस्तो थियो भने 78 सालको लेटर ग्रेडिङ निर्देशिकाले दुई विषयसम्म लागेका बालबालिकाहरूले तिनै दुई विषय 3 वर्षसम्म दिन पाउने, त्योभन्दा बढी विषयहरूमा ग्रेड प्राप्त गर्न नसकेकाहरूले सबै विषय जाँच दिने वा पुनः 10 कक्षामा भर्ना भएर पढ्न पाउने प्रावधान थियो। र 80 सालमा त्यसलाई संशोधन गरेर अब त्यो दुई विषय दिनेले दुई विषय नै दिन पाउने यद्यपि कायम नै छ र जुन दुई विषयभन्दा बढी विषयमा ग्रेड प्राप्त गर्न नसकेका बालबालिकाहरू थिए उनीहरूले ग्रेड सुधारका लागि त्योभन्दा बढी जति विषय लागे पनि त्यति नै विषय जाँच दिन पाउने प्रावधान अहिले चाहिँ आएको छ।
त्यही वर्षमा कि?
त्यही वर्षमा पाउँदैन, त्यही वर्षमा दुई विषय मात्रै पायो पूरकको रूपमा, तर त्योभन्दा बढी लाग्यो भने अर्को वर्ष चाहिँ त्यति नै विषय दिन पायो। मानौँ 3 विषयमा ग्रेड प्राप्त गर्न सकेन भने 3 विषय मात्रै दिन पायो, 4 विषयमा ग्रेड प्राप्त गर्न सकेन भने 4 विषय मात्रै दिन पायो।
ए, अनि भनेपछि यो एसईको परीक्षाको नतिजा प्रकाशन कहिले हुने हो?
दोस्रो हप्तासम्म भनेको छौँ हामीले, असारको दोस्रो हप्तासम्म।
असारको दोस्रो हप्ता।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।